ओके, आज हामी यो मेथड अफ इन्भेन्ट्री भेल्युएसनको हिजो हामीले तीनवटा मेथड, यो ए नम्बरमा छ हाम्रो inventory valuation under perpetual system, यसमा भएको तीनवटा मेथड हामी हिजो पढ्यौँ। यसमा त चारवटा मेथडहरू छन् हैन, त्यो चारवटामा तीनवटा हामी हिजो पढिसकेका छौँ है त। यहाँ कुन कुन पढ्यौँ? स्पेसलाइजेसन आइडेन्टिफिकेसन मेथड, जसलाई स्पेसिफिक युनिट कास्ट भनेर पनि भनिन्छ, एउटा यो पनि हिजो बताइसकेको छु मैले। दोस्रो नम्बरमा फिफो मेथड पनि पढिसक्यौँ। अनि त्यो इन्भेन्ट्री भेल्युएसनको यो last in first out LIFO method पनि पढियो। र हामी चौथोमा पुगेको थियौँ है। चौथोमा हाम्रो के छ त? वेटेड एभरेज कास्ट मेथड, सानोमा हामीले WAC method पनि भन्न पायौँ, WAC weighted average cost method, जसलाई चाहिँ मुभिङ एभरेज मेथड पनि भनिन्छ है त, मुभिङ एभरेज मेथड पनि भनिन्छ। अब हेर्नुहोस् त, inventory valuation under WAC method, WAC भनेको वेटेड एभरेज कास्ट मेथड, जसमा यहाँ इक्जाम्पल सहित छ है, किनभने इक्जाम्पलबाट तपाईँहरूलाई सजिलो होला। यहाँ हेर्नुहोस् त, बिगिनिङ इन्भेन्ट्री सुरुमा हामीसँग 2000 युनिट थियो र त्यसको रेट 15 रुपियाँ थियो, इन्टु गर्दाखेरि 30,000 30,000 आयो। हो, फेरि चाहिँ यहाँ के भयो त? सेल्स गरियो, त्यसै मध्ये 1200 युनिटलाई सेल्स गरियो। कतिवटा थियो युनिट हामीसँग? 2000, 2000मा 1200 सेल्स गरियो। सेल्स गर्दाखेरि रेट कति छ? 15 रुपियाँ हो। सेल्स गर्दाखेरि यहाँ चाहिँ 15 रुपियाँ नै 15 रुपियाँमा चाहिँ इस्यु गरियो। अब यहाँ सेल्स भन्ने कुरा तपाईँको धेरैजनाको दिमागमा आयो होला, सर 15 रुपियाँ रेट हो भने उसले 15 रुपियाँमा नै किन बेच्यो? त्यहाँ कुरा बुझ्नुहोस् है, बेच्ने कुरा भन्दा पनि इस्यु गर्ने कुरा हुन्छ। इस्यु भनेको जस्तै फ्याक्ट्रीको कम्पनीको जुन स्टोर हुन्छ नि, स्टक डिपार्टमेन्ट हुन्छ, स्टोर हुन्छ, त्यो स्टोरबाट त्यो फ्याक्ट्रीको प्रोडक्सन डिपार्टमेन्टमा पठाउने कुरा हो के, सामानलाई एक ठाउँबाट अर्को ठाउँमा पठाउने कुरा हो। यो त हामी स्टोर लेजर होइन, यो त एक किसिमको चाहिँ स्टोर लेजर हो नि। हामीले ब्यालेन्स यानि कि इन्भेन्ट्रीको कति रुपियाँको इन्भेन्ट्री छ भनेर भ्यालुएसन कसरी गर्ने पढिरहेछौँ। अनि कम्पनी फ्याक्ट्रीहरूमा स्टोरहरूमा के हुन्छ त, आफूसँग भएको जुन सामान छ, स्टोरमा राखेको जुन सामान छ, त्यसलाई के गर्छन् त उनीहरूले फ्याक्ट्रीसम्म पुर्याउँछन्, होइन भने जुन उनीहरूको होलसेलर हुन्छ, रिटेलर हुन्छ होइन, पसल जुन छ नि त्यो पसलसम्म पुर्याउँछन्, यानि कि गोदामबाटै सामान बिक्री हुन्छ भन्ने छैन। त्यही भएर यहाँ 15 रुपियाँको सामान थियो, इस्यु गर्दाखेरि 15 रुपियाँमा नै इस्यु गरियो। त यहाँ के भयो त हेर्नुहोस् त, यहाँ 2000 थियो, 2000 थियो, त्यो 2000मा 1200 चाहिँ युनिट पठाइसक्यो, इस्यु गर्यो। अब कति बच्यो त? 800 बच्यो। ल ठिक छ, यहाँसम्म एकदम ठिक छ। अब कुरा बुझ्नु पर्यो, यहाँ किन्दाखेरि 1000 युनिट किनियो र अबको रेट कति छ? 20 रुपियाँ छ है, इन्टु गर्दा यहाँ 20,000 आयो। अब हामीले के बुझ्नु पर्यो, 800 युनिट पहिला थियो, जसमा 1000 युनिट फेरि पर्चेज गरियो, टोटल कति भयो त? 1800 युनिट भयो। तर रेट हेर्नुहोस् त, पहिलाको रेट 15 थियो, अहिलेको रेट 20 छ। तर हामी कुन रेट राखेछौँ? 17 रुपियाँ 78 पैसा राखेछौँ। न त माथिको 15 छ, न त अहिलेको 20 छ। हो, यो चाहिँ जुन रेट छ नि, यो रेट हाम्रो जुन छ त्यो मुभिङ एभरेज रेट हो, अर्थात् वेटेड एभरेज कास्ट हो, वेटेड एभरेज रेट हो। यो कसरी निकाल्ने भन्ने कुरा हुन्छ। त हामीले यहाँ तलतिर फर्मुला लेखेछौँ है। यहाँ के फर्मुला लेखेछौँ भन्दा हेर्नुहोस् त, cost of goods available for sales, cost of goods available for sales divide by total unit available for sales. Meaning, यसको के मिनिङ भयो त, हामीसँग कति युनिट छ त अहिले तुरन्त, जुन बेला हामीलाई यो रेट निकाल्न पर्यो नि हैन, त्यो बेला हामीसँग कति युनिट छ त, जति युनिट छ त्यसलाई माथि, अनि त्यसपछि cost of goods available for sales, जतिवटा युनिट छ त्यसको टोटल कास्ट निकाल्ने, अनि डिभाइड बाई टोटल कतिवटा युनिट छ त, एभाइलेबल युनिट कतिवटा छ त्यसले डिभाइड गर्ने। जस्तै यहीँ बुझ्न सजिलो हुन्छ, हेर्नुहोस् त, ए तपाईँहरू एकैछिन है त, एकैछिन। ओके, अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो कति युनिट थियो हामीसँग? 800 युनिट, एउटाको कति रुपियाँ? 15। त 800 इन्टु 15 गर्दाखेरि यहाँ चाहिँ 12,000 त आइसकेछ नि। तपाईँले डाइरेक्ट 12,000 नै यहाँ लेखे पनि हुन्छ, नभए 800 इन्टु 15 भनेर लेखे हुन्छ। हेर्नुहोस् त, त्यही 800 इन्टु 15 लेखिएछ होइन। त्यसपछि फेरि जुन पर्चेज गरियो नि, कति युनिट पर्चेज गरियो? 1000, अनि त्यसको रेट कति छ? 20 रुपियाँ।
1000 इन्टु 20 गर्दाखेरि 20,000 आयो नि यहाँ हैन। यो 20,000 लेखे पनि हुन्थ्यो, तर तपाईहरुलाई अझै सजिलो होस् भनेर मैले यहाँ 1000 युनिट 20 रुपियाँको रेटले किनिएको छ। के गरियो त? जुन बाँकी बचेको युनिट र रेट छ त्यो प्लस जुन चाहिँ पर्चेज गरियो युनिट र रेट त्यो दुईटालाई के गर्ने? प्लस गर्ने एन्ड डिभाइड बाई पहिलाको युनिट 800, अहिले पर्चेज गरेको कति? 1000, टोटल हामीसँग 1800 युनिट हो नि। यसरी डिभाइड गर्नुहुन्छ भने 17 रुपियाँ 78 पैसा आयो। यो जुन रेट आयो त्यसलाई लाएर यहाँ राख्नु पर्यो र यो 1800 इन्टु यो रेट गरेर जति आउँछ त्यसलाई यहाँ राख्नु पर्यो है त। बुझियो यहाँसम्म? अब यसमा हाम्रो सेल्सको कन्डिसन इक्जाम्पल बनाएर यो राखेछु यहाँ। सेल्स मानौ यसैमा गरियो। अब सेल्स कति हामीसँग अहिले कति छ? 1800 युनिट। सेल्स कति गरियो? 1500 युनिट। रेट कति लिन पर्यो? जति यहाँ छ त्यति नै रेट लिने हो नि त। यो इस्यु गर्दा एक ठाउँबाट अर्कोबाट ठाउँमा पठाउँदा जति हाम्रो रेट छ त्यति नै हामीले लिनु पर्यो है त। यो रेट छ अनि इन्टु गर्दा तपाईँको यति आइहाल्यो। अब यो 1800मा 1500 युनिट इस्यु गरियो भने बाँकी 300 बच्यो। रेट कति? जति थियो माथि जति थियो त्यही नै राखिएको छ। ओके, फेरि पर्चेज गरियो, हेर्नुहोस् 500 युनिट पर्चेज गरियो, एक गोटाको 25 रुपियाँ छ। अब फेरि हामीसँग पहिला 300 युनिट थियो हेर्नुहोस्, अहिले 500 हामी पर्चेज गऱ्यौँ, टोटल कति भइसक्यो त? 800 भयो। तर यो रेट कतिखेर चेन्ज हुन्छ? जब पर्चेज गर्नुहुन्छ नि त्यतिखेर नै चेन्ज हुने हो के है। हेर्नुहोस् न, यहाँ माथि पर्चेज गरेको थियौँ, यहाँ गएर रेट चेन्ज भयो हैन। अब फेरि 500 युनिट पर्चेज गऱ्यौँ, फेरि गएर यो रेट चाहिँ चेन्ज भयो। अब यो रेट त निकाल्नु पर्यो हामीले। अनि निकाल्नको लागि फेरि यहाँ दोस्रो फर्मुला छ, हेर्नुहोस् है कसरी छ यो। 300 इन्टु हामीसँग कति बाँकी बचेछ? 300 युनिट, रेट कति छ? 17 रुपियाँ 78 पैसा। त यहाँ आयो है 300 इन्टु 17 रुपियाँ 78 पैसा प्लस कति पर्चेज गरियो? 500 युनिट 25 रुपियाँको, 500 युनिट 25 रुपियाँको रेटले, एन्ड डिभाइड बाई 300 युनिट पहिला थियो अनि यो 500 युनिट फेरि पर्चेज गरियो भनेपछि टोटल निकाल्दा 22 रुपियाँ 39 पैसा आएको छ र त्यही रेटलाई हामी यहाँ राखेको छौँ है। इन्टु गर्दा यो आयो र यसमा अब यहाँ चाहिँ के भयो भन्दा 800 युनिट भयो, त्यसको यहाँ राखियो, जसमा फेरि गएर सेल्स गरियो 600। 600लाई सेल्स गरेपछि रेट कुन लिएको छौँ हेर्नुहोस्, यहाँ जुन रेट छ हैन, त्यही रेटलाई हामीले यहाँ लिएको छौँ। अनि इन्टु गर्दा यो आयो। अनि 800मा 600 इस्यु गरियो भने बाँकी 200 बच्यो। रेट कुन लिने? जुन माथि छ त्यही लिने, इन्टु गर्दा जति आयो त्यही नै हाम्रो, जस्तै 4458 रुपियाँ 50 पैसा आएको छ हैन। त्यो लास्टमा जति आएको छ नि लास्टमा, हो त्यही नै हाम्रो के हो त, त्यही नै हाम्रो के हो त closing value of closing stock हो। यहाँ छ नि भेल्यु अफ क्लोजिङ स्टक हो 4458 रुपियाँ यहाँ पैसा छ 50 पैसा। ओके, त यो मेथडमा हामीले यसरी निकाल्छौँ है। अब यो जुन लेखिएछ यो पहिला पनि हामी लेखेकै हो। कास्ट अफ गुड्स सोल्ड भनेको के हो त? Cost of goods available for sales minus cost of inventory. त्यसपछि cost of goods available for sales कसरी निकाल्ने? ओपनिङमा पर्चेजलाई जोडेपछि आउँछ है। अब हामी अहिलेसम्म जति पनि पढ्यौँ यो ए नम्बरमा, माथि ए नम्बरमा, त्यो भनेको पर्पेचुअल मेथड अनुसारको इन्भेन्ट्रीलाई भ्यालुएसन गर्दै थियौँ हामी। तर यहाँ दोस्रो मेथड बी नम्बरमा छ, हेर्नुहोस् त बी नम्बरमा यहाँ के आयो? Inventory valuation under periodic system. यो पिरियोडिक सिस्टमभित्र चाहिँ हामी भ्यालुएसन गर्नु पर्यो। अब पिरियोडिक सिस्टमभित्र, पिरियोडिक सिस्टम भनेको के बुझ्नु भएको छ अहिलेसम्म? वर्षको अन्तिममा गएर at the end of the fiscal year, if the closing stock is determined by the counting the physical stock. Physical stock भनेको त्यो गोदाममा कतिवटा छ त गन्ती गर्ने, 1 2 3 4 गरेर गन्ती गरेर जुन क्वान्टिटी पत्ता लगाइन्छ हैन, कतिवटा छ र क्वान्टिटी पत्ता लगाइसकेपछि है, क्वान्टिटी पत्ता लगाइसकेपछि मार्केट रेट त्यसको कति छ। अब त्यसको रेट भनेको मार्केट रेट अनुसार निकालिन्छ। जस्तै मानौ एउटा इक्जाम्पल दिन्छु, अब मेरो कुनै एउटा पसलमा चाहिँ वर्षको अन्तिममा गएर मैले चाहिँ क्लोजिङ स्टक पत्ता लगाउँदा त्यहाँ चाहिँ 10वटा कम्प्युटर बाँकी बेचेर त्यो लास्टमा बचेको थियो 10वटा है, त्यो 10वटा कम्प्युटर बचेको थियो। अब 10वटा कम्प्युटर बाँकी बचेछ भने त्यसको रेट कति लिने त भन्ने कुरा हुन्छ यसमा, किनभने यो त लास्टमा गएर गन्ती मात्रै गर्ने हो हैन। त्यो यसको रेट भनेको मार्केट रेट लिइन्छ। मार्केट रेट भनेको आजको डेटमा यो मार्केटमा बेच्यो भने कति रुपियाँ पाइन्छ त है, जति रुपियाँ पाइन्छ त्यो नै रेट चाहिँ यहाँ हामीले लिने हो। र यो हामी क्वेसन सल्भ गर्ने बेलामा यो रेट क्वेसनले आफै दिएको हुन्छ है। यहाँ हामी के लेख्यौँ हेर्नुहोस् त, inventory valuation under SI method, यो फर्स्टमा हामी छौँ यहाँ। स्पेसिफिकेसन आइडेन्टिफिकेसन मेथड, यानि कि माथि जुन चारवटा पढियो नि यो स्पेसिफिकेसन आइडेन्टिफिकेसन मेथड, त्यसपछि FIFO method, LIFO method, लास्टमा चाहिँ वेटेड एभरेज कास्ट मेथड हो। यहाँ पनि चारवटै मेथड हो, तर त्यसको भित्री क्यालकुलेसन के छ त अलिकति फरक छ, फर्मेट पनि के छ त फरक छ है। त हामी अहिले फर्स्टमा छौँ, यो स्पेसिफिकेसन आइडेन्टिफिकेसन मेथडमा छौँ अहिले। त inventory valuation under SI method, SI भनेको के त स्पेसिफिकेसन आइडेन्टिफिकेसन। अब यो मेथड अन्तर्गत तपाईँको डेट हुन पर्यो, पार्टिकुलर हुनु पर्यो, युनिट कतिवटा छ हुनु पर्यो, रेट हुनु पर्यो र युनिट इन्टु रेट गर्नुहुन्छ भने टोटल कास्ट आउँछ। अनि यहाँ कुन युनिट लिने भन्ने कुरा आयो हाम्रो। त यो रिमेनिङ युनिट एट इन्ड, वर्षको अन्तिममा गएर कतिवटा युनिट बचेको छ है, कतिवटा युनिट बचेको छ त्यो युनिट हामीले लिने हो है त। त्यसपछि रिमेनिङ युनिट एट इन्ड, वर्षको अन्तिममा गएर यो पनि अर्को सामानको युनिट होला, कतिवटा बचेको छ, जस्तै माथिको कम्प्युटर होला भने यो तलको चाहिँ प्रिन्टर हुन सक्छ हैन। त यस्तै कतिवटा छ इन्टु गर्छौँ, जति आयो त्यो टोटललाई यहाँ जोड्छौँ, जोडेपछि जुन भेल्यु आउँछ त्यसको नाम हुन्छ cost of ending inventory, cost of ending inventory भनेर हुन्छ। त यो मेथडमा हाम्रो अनि यो जुन बाँकी कुरा छन् नि, जस्तै कास्ट अफ गुड्स सोल्ड भनेको के हो त, त्यो अघिदेखि सेम छ है, सबैमा उस्तै छ है। Cost of goods available for sales minus cost of ending inventory है, अघिसम्म पनि हाम्रो त्यही थियो नि त। अनि फेरि के आयो यहाँ, वेयर जहाँ cost of goods available for sales भनेको के हो त, यहाँ जुन आयो त्यो भनेको के हो त, त हामी पहिल्यैदेखि भन्दै आएका छौँ बिगिनिङ इन्भेन्ट्री जुन छ त्यसमा पर्चेज इन्भेन्ट्रीलाई कास्ट अफ बिगिनिङ इन्भेन्ट्रीमा हाम्रो कास्ट अफ पर्चेज इन्भेन्ट्रीलाई जोड्यो भने, यानि कि सुरुमा कति थियो र पछि पर्चेज कति भयो त्यो दुईटालाई जोडिदियो भने यो cost of goods available for sales भनेर आउँछ। अनि यहाँ स्पेसिफिक युनिट एट इन्ड भनेर छ नि, यो स्पेसिफिक युनिट एट इन्ड भनेको के त, जस्तै यो रिमेनिङ युनिट एट इन्ड, त्यो अर्कोमा हामीले त्यो लेखेको थियो होइन, यसलाई यहाँ लेख्छौँ है त, यो हो यहाँ लेख्छौँ एकैछिन। ओके, यहाँ जस्तै हामी के लेखेछौँ, माथि के लेखेछौँ, रिमेनिङ युनिट एट इन्ड भनेर हो। त्यो रिमेनिङ युनिट एट इन्ड भनेको के हो भन्ने हेर्नुहोस् है। रिमेनिङ युनिट एट इन्ड भनेको unit remaining according to stock register or adjustment. अब यो एडजस्ट, यो त पहिलाको थियो होइन, यो पहिलाको त स्टक रेजिस्टरलाई हेरेर पत्ता लगाउनु पर्ने हुन्थ्यो, तर यो भनेको हाम्रो के हो, क्वेसनको एडजस्टमेन्टमा दिएको के, एडजस्टमेन्टमा दिनु भनेको लास्टमा यति बचेछ है, गन्ती गरेर पत्ता लगाएको। Unit determined by physical counting, physical counting यो भनेको के, फिजिकल भनेको भौतिक रूपमा गन्ती गर्ने, 1 2 3 समानै हेरेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सारेर गन्ती गर्ने है। त्यो unit determined by physical counting अथवा हाम्रो एक क्वेसनमा त एडजस्टमेन्ट दिन्छ हैन, अथवा or as per adjustment अथवा एडजस्टमेन्ट अनुसारको जे दिएछ त्यो हामी त्यही लिने हो। ओके, अब यस्तै गरेर यहाँ हामी टु नम्बरमा पुग्यौँ, जुनमा चाहिँ हाम्रो के छ त फर्स्ट इन फर्स्ट आउट यानि कि फिफो मेथड। अब यो फिफो मेथडलाई हेर्नुहुन्छ भने यहाँ तपाईँको इन्भेन्ट्री भ्यालुएसन अन्डर कुन मेथड हो त्यो त लेख्नै पर्यो हैन, inventory valuation under FIFO method भनेर लेख्नै पर्यो। अनि त्यसपछि यहाँ कुरा आउँछ कि हामी यो इन्भेन्ट्री त पत्ता लगाउँदैछौँ, तर फर युनिट सोल्ड कतिवटा युनिटको चाहिँ कतिवटा युनिट त्यहाँ सेल्स भएको छ, हामीले हेर्नुहोस् है, यहाँ जतिवटा युनिट सेल्स भएको हुन्छ नि त्यो युनिटलाई मात्रै राख्नुपर्ने हुन्छ कि। फर इक्जाम्पल, इक्जाम्पलबाट बुझिन्छ, जस्तै किन्दाखेरि सुरुमा एकदम राम्रोसँग ध्यान दिनु होला है, कि 500 युनिट ओपनिङ थियो हाम्रो, यो बिगिनिङ इन्भेन्ट्री कति थियो, 500 युनिट थियो। हामीले पर्चेज गऱ्यौँ 2000, यो साल पर्चेज कति गऱ्यौँ 2000, पहिला कति थियो? 500, 500 र 2000 गरेर टोटल कति भइहाल्यो? 2500 हैन। तर हामीले यो साल बिक्री गरेको जम्मा कति बिक्री गरेको छौँ भने मानौ 1500 हामी बिक्री गरेको छौँ। सेल्स कति गर्यौँ? 1500। ध्यान दिनु है। ओपनिङ कति दियो थियो? 500। पर्चेज कति गर्यौँ? 2000। र अहिले गएर सेल्स कति गरियो त? 1500। अब यसमा के बुझ्नु पर्ने छ कि यो युनिट सोल्ड, हाम्रो युनिट सोल्ड कति हो त? According to example unit sold भनेको 1500 हो हैन। हो, यहाँ हामीले लेख्छौँ 1000 फर युनिट सोल्ड 1500 भनेर यहाँ लेख्छौँ के। अनि यहाँ लेखिसकेपछि अब यो तपाईँको फिफो मेथड हो। फिफो मेथडमा के हुन्छ? सबभन्दा पहिला फर्स्टमा जुन थियो त्यसैले राख्नुपर्छ। त फर्स्टमा त हाम्रो बिगिनिङ इन्भेन्ट्री भनेर आउँछ, त बिगिनिङमा कति छ त्यो राख्ने, त्यसपछि पर्चेज गरिएका त्यति बेलासम्म लेख्दै गर्ने जति बेलासम्म यो जति युनिट सोल्ड भनेको छ नि यहाँ मानौ 1500 युनिट मैले भनेको थिएँ, जबसम्म 1500 युनिट यो सबै जोड्दा जोड्दै पुग्दैन त्यति बेलासम्म हामी के गर्छौँ? सबै पर्चेजहरूलाई राख्दै गर्छौँ। त्यो तपाईँहरू अझै क्लियर चाहिँ क्वेसन गर्दाखेरि त भइ नै हालिन्छ हैन। अब यो दुईटा युनिट र रेटलाई इन्टु गर्दाखेरि के आउँछ हाम्रो? यो टोटल कास्ट आउँछ। र यो टोटल कास्ट जुन यहाँ आउँछ टोटल कास्ट, त्यो कास्ट भनेको हाम्रो त्यसको के नाम हुन्छ? Cost of goods sold, COGS, cost of goods sold भनेर हुन्छ है। र यहाँ जुन हुन्छ त्यो भनेको युनिट सोल्ड हुन्छ, जुन युनिट बेचियो त्यही हुन्छ है। जुन यहाँ मानौ 1500 भने नि मैले, त्यो 1500 यो सबैलाई जोडेर लास्टमा यहाँ 1500 नै हुनुपर्छ कि। अब यहाँ आउँछ कुरा कास्ट अफ, मैले भनिहालेँ पहिलाको सुरुदेखि भन्दै आएको छु कि यो च्याप्टरमा मेन चाहिँ दुईटा कुरा पत्ता लगाउने हो। एउटा cost of ending inventory, ending inventory जुन बचेको छ त्यसको कास्ट कति हो र त्यो पत्ता लगाउने फर्मुला हाम्रो के भयो त? Cost of goods available for sale, त्यो कति गुड्स एभाइलेबल छ, एभाइलेबल भनेको opening plus purchase minus cost of goods sold, त्यसमा कास्ट अफ गुड्स सोल्ड कति आयो भनेपछि यहाँ कति छ त त्यो राखिदिने। अनि यो एभाइलेबलबाट cost of goods available for सेल्सबाट cost of goods सोल्डलाई minus गऱ्यो भने के आउँछ हाम्रो? कास्ट अफ क्लोजिङ इन्भेन्ट्री अथवा कास्ट अफ इन्डिङ इन्भेन्ट्री भनेर आउँछ। जहाँ where cost of goods available for sales भनेको हामीले पहिल्यैदेखि भन्दै आएका छौँ available unit into rate per unit. अब एभाइलेबल युनिट भनेको के बुझ्नुहुन्छ? यो cost of goods available for सेल्समा के थियो? अघि माथि चाहिँ पढाइसकेको हामीले purchase plus opening plus purchase, सुरुमा कति थियो र पर्चेज कति गरियो, सुरुमा कति थियो र पर्चेज कति गरियो, त्यो दुइटैलाई मिलायो भने हाम्रो एभाइलेबल युनिट आउँछ। अर्थात् योभन्दा अघिकोमा मैले के लेखाएको थिएँ त? Opening unit, cost of opening inventory plus cost of purchase inventory भनेर त्यो दुइटैलाई जोड्नुहुन्छ भने त्यसैको नाम के हुन्छ? एभाइलेबल युनिट हुन्छ। एभाइलेबल युनिट भनेपछि हामीसँग भएको unit into rate per unit, एउटाको रेट कति छ मल्टिप्लाई गर्दाखेरि के आउँछ? Cost of goods available for sales आउँछ। यहाँ जुन भेल्यु आयो त्यसलाई यहाँ राख्नु पर्यो अनि minus cost of goods sold यहाँ आएको भेल्यु घटाउनुहुन्छ भने तपाईँको आउँछ के त? कास्ट अफ क्लोजिङ इन्भेन्ट्री आउँछ है। अब चाहिँ हामी लिफो मेथडमा पुग्यौँ। यो लिफो मेथड जुन छ हाम्रो है, लिफो मेथड यहाँ फर्मेट उस्तै छ, यहाँ फर्मेट सेम छ है त, फर्मेटमा केही पनि फरक छैन तपाईँको। जस्तै यहाँ हेर्नुहोस् है, यो फर्मेट जुन 1 नम्बरमा थियो, त्यसपछि यो 2 नम्बरको फर्मेट र 3 नम्बरको फर्मेट, यो सबै फर्मेट सेम छ, 4 नम्बरको पनि सेम छ। त लिफो मेथडमा के आयो? मेथड मात्रै फरक हो। हामीले फिफो मेथडमा के पढेछौँ? जुन फर्स्टमा पर्चेज गरियो त्यसलाई फर्स्टमा सेल्स गर्ने, त्यही त हो। अनि यो लिफो मेथडमा के हुन्छ? जुन लास्टमा पर्चेज गरियो त्यसलाई फर्स्टमा सोल्ड गर्ने, त्यो हामीलाई थाहा भएको कुरा हो। त यहाँ के आयो त? Inventory valuation under LIFO method अनि फर युनिट सोल्ड, अघि पनि युनिट सोल्ड भनेर थियो है, अघि पनि यहाँ हेर्नुहोस् त, फर युनिट सोल्ड भनेर थियो नि फिफोमा, हो त्यस्तै यहाँ पनि के आउँछ? फर युनिट सोल्ड, कतिवटा युनिट सोल्ड गर्दैछौँ। मैले अघि के भनेको थिएँ? 500 ओपनिङ छ, पर्चेज 2000 गरियो, टोटल 2500 भयो होइन। त्यो 2500मा 1500 सोल्ड गरियो भने 1500 युनिट सोल्ड भनेर यहाँ लेख्नु पर्यो। फर युनिट सोल्ड 1500, 1500। र अब यो ठाउँमा हामीले 1500 पुर्याउनु पर्यो, टोटल यहाँ 1500 पुर्याउनु पर्यो। जति सोल्ड हुन्छ नि त्यति नै यो ठाउँमा पुर्याउनु छ।
अब त्यो पुर्याउनलाई के गर्नु पर्यो हेर्नुहोस् है। लिफो मेथड हो नि त। लिफो मेथडमा के हुन्छ त? फिफो मेथडमा पो ओपनिङ भएर यहाँ बचेको हुन्छ, ध्यान दिनुहोस्। फिफो मेथडमा ओपनिङ छ भने त्यो सुरुमा हुन्छ होइन, तर लिफो मेथडमा त ओपनिङ तलबाट जान पर्यो नि, पहिला यो राख्नु पर्यो, त्यसपछि यो राख्नु पर्यो, त्यसपछि यो राख्नु पर्यो, अनि यो ओपनिङसम्म पुग्दै पुग्दैन हो। त्यही भएर यहाँ के छ त, यो तलतिर, तलबाट माथि जाने, यानि कि लास्ट इन फर्स्ट आउट, जुन लास्टमा आयो त्यसलाई चाहिँ लास्टमा आएकोलाई यहाँ फर्स्टमा राख्नु पर्यो, त्यसपछि सेकेन्ड लास्टलाई सेकेन्डमा राख्नु पर्यो, त्यसपछि आउने चाहिँ जुन छ पछि पछिका होइन पर्चेजहरूलाई कहाँ राख्नु पर्यो, यो सबै one by one one by one राख्दै जाने। युनिट दिएकै हुन्छ क्वेसनमा, अनि रेट पनि दिएको हुन्छ, इन्टु गर्छौँ, टोटल जुन आउँछ त्यो टोटललाई के भनिन्छ त, कास्ट अफ गुड्स सोल्ड भनिन्छ।
लिफो सर।
भन्नुहोस्।
सर,
भन्नु।
लिफो फिफोको हामीले 12मा पढे जस्तो फर्मेट हुँदैन र?
त्यो उसमा पर्पेचुअल मेथडमा हुन्छ नि, मैले तपाईँलाई यहाँ माथि पढाएन ल, हिजोको क्लासमा पनि बताएको हो नि, त्यसमा सेम थियो कि नै लिफो फिफोको?
ए, हिजो पढेको।
हिजोकोमा अहिले पनि हेर्नुहोस् त, यहाँ माथि हेर्नुहोस्, म देखाउँदैछु यहाँ, ए एकैछिन है, ल यहाँ हेर्नुहोस्, यो तपाईँको 12 क्लासको हो कि होइन?
हिजो एटेन्ड थिएन कि सर, त्यही भएर। हो, यही फर्मेट
सेम
हो।
12 क्लासकै हो, तर यहाँ चाहिँ लास्टमा यो जुन टोटल ब्यालेन्सको लास्टतिर जुन आउँछ त्यसलाई क्लोजिङ स्टक भनिन्छ। यहाँ इस्युवालाको जुन लास्ट टोटल आउँछ नि त्यसलाई के भनिन्छ, कास्ट अफ गुड्स सोल्ड भनिन्छ।
यस।
त्यति फरक छ, फर्मेट सेम, गर्ने तरिका पनि सेम है। यहाँ पनि हेर्नुहोस्, लिफो मेथडमा फिफो मेथडमा यो हिजोको कुराहरू थियो है त।
हजुर हजुर
अब हाम्रो यो अहिले जुन पढ्दैछौँ यो हाम्रो पेरियोडिक सिस्टम हो, यो पेरियोडिकमा यो फर्मेट हुन्छ है।
हजुर।
त मैले यहाँ लिफोको कुरा बताएँ, लिफो तपाईँहरूलाई थाहा छ कि लास्टमा जुन आयो त्यसलाई राख्ने हो पहिला होइन, यो पनि। अनि कति पुर्याउने त, यहाँ मैले भने नि 1500 युनिट सोल्ड गरेको हो भने यो सबै जोडेर 1500 युनिट आउनुपर्छ कि। अब कास्ट अफ क्लोजिङ इन्भेन्ट्री निकाल्ने फर्मुला उही हो अघि बताएको, cost of goods available for sales minus cost of goods sold, total available कति छ त्यसमा कास्ट अफ गुड्स सोल्ड कति छ, अनि कास्ट अफ गुड्स सोल्ड भनेको यहीँ छ, फेरि यहीँ जति आउँछ त्यसलाई यहाँ लाउने अनि माइनस गर्ने, हाम्रो के आउँछ कास्ट अफ क्लोजिङ इन्भेन्ट्री अथवा कास्ट अफ क्लोजिङ र इन्डिङ भनेको एउटै हो नि होइन, कास्ट अफ इन्डिङ इन्भेन्ट्री आउँछ। अब cost of goods available for sales कसरी निकाल्ने त, त्यही हो, available unit into rate per unit. Available unit भनेको ओपनिङ प्लस पर्चेस, सुरुमा कति थियो र कति पर्चेस गर्यौँ त्यो दुइटालाई जोड्यो भने एभाइलेबल युनिट आउँछ। अब फोर्थमा म गएँ, यो चौथोमा वेटेड एभरेज कास्ट मेथड, जसलाई सानोमा WAC method भन्छौँ हामी, अथवा चाहिँ मुभिङ एभरेज मेथड पनि भन्छौँ। Inventory valuation under WAC method यो लेख्नु पर्यो। अनि फर युनिट सोल्ड हामीले कतिवटा युनिट बेच्दैछौँ त, मैले अघि बताएको इक्जाम्पलमा कि ओपनिङ 500 थियो अनि पर्चेज 2000 थियो, सेल्स 1500 थियो भने फर युनिट सोल्ड यहाँ 1500 लेख्नु पर्यो। अनि यहाँ चाहिँ क्लोजिङ युनिट पनि यहाँ लेख्नु पर्यो। हाम्रो क्लोजिङ युनिट कति बच्यो त, जस्तै फेरि सुन्नुहोस् है, ओपनिङ 500 थियो, पर्चेज 2000 थियो, अघिदेखि भन्दै आएको छु म, ओपनिङ 500 पर्चेज 2000 कति भयो 2500 भयो नि हाम्रो टोटल। अब त्यो 2500मा सेल्स कति गरियो 1500 गरियो, त 2500 माइनस 1500 गर्दा क्लोजिङ 1000 बचेन र लास्टमा, हो त्यो 1000 भनेर हामीले यहाँ लेख्नुपर्छ है त। अब हेर्नुहोस् कास्ट अफ गुड्स सोल्ड भनेर आयो, यो कास्ट अफ गुड्स सोल्ड जति युनिट हुन्छ त्यसलाई यहाँ राख्छौँ है। अब यो कास्ट अफ गुड्स सोल्ड कति युनिट हो भन्ने कुरा जुन छ त्यो हामी थाहा पाउँछौँ, त्यो हामीलाई चाहिँ क्वेसन अनुसार चाहिँ त्यो पत्ता लगाउन सकिन्छ है त, पत्ता लगाउन सकिन्छ। नभए जुन हाम्रो यो फर्मेट हुन्छ नि, यो फर्मेट हेर्नुहोस् है, यो फर्मेट जुन हुन्छ त्यो फर्मेटमा यो जुन प्राइस छ टोटल, यो cost of goods sold हो है, कास्ट अफ गुड्स सोल्ड हो, तर त्यसको युनिट पत्ता लगाउनु पर्यो भने यही युनिट के, यही युनिट टोटल जति छ त्यही हाम्रो total cost of goods सोल्डको unit हुन्छ। त क्वेसन अनुसार यो हामी सजिलै पत्ता लगाउन सक्छौँ। र वेटेड एभरेज कास्ट चाहिन्छ यहाँ। वेटेड एभरेज भनेको यहाँ चाहिँ फर्मुला, यो फर्मुलाबाट हामी पत्ता लगाउन सक्छौँ। जस्तै cost of goods available for sales divide by unit available for sales, कतिवटा युनिट हामीसँग छ, टोटल युनिटले भाग गर्ने केलाई, टोटल युनिटको कास्टलाई है, टोटल युनिटको कास्टलाई टोटल युनिटले डिभाइड गर्यो भने जुन आउँछ त्यसलाई वेटेड एभरेज कास्ट भनिन्छ। अनि त्यसको रेटलाई लाएर यहाँ राख्छौँ, र यो युनिट इन्टु रेट गर्छौँ, जति आउँछ त्यो टोटल कास्ट हुन्छ। ल, अहिलेसम्म केही छ तपाईँहरूको क्वेसन? कसैको केही क्वेसन छ भने भन्नुहोस्।
छैन सर।
छैन? तपाईँहरूमा एउटा ठुलो समस्या के छ, बोल्दैनौ कि बोल्ने बित्तिकै तुरन्त बोल्नुपर्छ। अब यहाँ चाहिँ बोल्दै बोल्दैन। ल, म यहाँ एटेन्डेन्स लिन्छु है एकछिन।
Okay sir.
Okay, अब यसमा हामी त्यसलाई पुरा गऱ्यौँ है। हामीले के गर्यौँ अहिलेसम्म, पर्पेचुअल मेथडभित्र गएर इन्भेन्ट्रीको भ्यालुएसन कसरी गर्ने र पिरियोडिक मेथडभित्र गएर इन्भेन्ट्रीको भ्यालुएसन कसरी गर्ने त्यो हामी पढ्यौँ। अब हामी अर्को पोइन्टमा आउँछौँ जसमा selection of inventory valuation method है, selection of inventory valuation method है त, मेथड। यो के भन्न खोजेको हो, हामीले यहाँ चारवटा मेथड पढ्यौँ होइन, माथि चारवटा पढ्यौँ होइन, एसआई मेथड, त्यसपछि फिफो मेथड, लिफो मेथड अनि weighted average cost, WACC method, चारवटा पढ्यौँ। तर त्यो चारवटामा त्यो चारवटै राम्रो अथवा चारवटै नराम्रो त हुन्न होइन। त्यस चारवटामा कुनै चाहिँ त्यो चारवटाको क्वेसन अनुसार एउटा भेल्यु निकालेर भेल्यु पुट गर्दा चारवटामा कुनै एउटा राम्रो होला नि त होइन। चारवटामा चारवटै राम्रो, कम्पनीको नेचर अनुसार, सोल्ड क्वान्टिटी अनुसार अथवा चाहिँ रिमेनिङ स्टक एट इन्डिङ, लास्टमा बचेको जुन चाहिँ हाम्रो स्टक छ त्यसको अनुसार, अथवा चाहिँ नेट इन्कमलाई बेसिस मान्ने हो भने अथवा ट्याक्सलाई बेसिस मान्ने हो भने, तमाम ग्रस प्रोफिटलाई बेसिस मान्ने हो भने तमाम कुरा यहाँ आउँछ कि त कुन मेथड राम्रो हुन्छ भन्ने कुरा आयो। त कुन मेथड राम्रो हो भन्नको लागि हामीले कम्पेयर गर्नुपर्ने हुन्छ होइन। त यहाँ के आयो, यहाँ ए र बी भनेर दुईटा कुरा आएको छ। एउटा विथ प्रिपेरिङ इन्कम स्टेटमेन्ट, एउटा चाहिँ इन्कम स्टेटमेन्ट बनाएर हामी चेक गर्न सक्छौँ कुन राम्रो भनेर। एउटा चाहिँ इन्कम स्टेटमेन्ट नबनाएर विदाउट प्रिपेरिङ इन्कम स्टेटमेन्ट पनि पत्ता लगाउन सक्छौँ कि कुन मेथड राम्रो छ। त यहाँ चाहिँ इन्कम स्टेटमेन्ट बनाएर हामी चेक गर्दा यहाँ के छ त, त्यो इन्कम स्टेटमेन्ट बनाउँदाखेरि अब कम्पनीको नाम दिएछ भने होइन, एबिसी कम्पनी, अब त्यसको इन्कम स्टेटमेन्ट अनि फर the year ended अथवा फर the month ended अब के हो त होइन, कति कुन इयर हो त्यो लेख्छौँ। त्यसपछि यो पार्टिकुलर भयो। अनि एसआइएम मेथड भनेको के त, SI method, specification identification method जुन सुरुमा पढ्यौँ एक नम्बरमा, त्यसपछि फिफो मेथड, त्यसपछि लिफो मेथड र अर्को चाहिँ WACC method, weighted average cost method. ठिक छ, चारवटै मेथडलाई हामी यहाँ राख्छौँ। र हाम्रो सेल्स रेभेन्यू कति छ क्वेसनमा, अब इन्कम स्टेटमेन्ट बनाउनको लागि त सेल्स कति छ थाहा हुनु पर्यो नि, त्यो सेल्स कति छ त्यो चाहिँ हुनु पर्यो, क्वेसनमा दिएको हुन्छ। त्यसलाई हामी चारवटैमा राख्छौँ किनभने चारवटैको लागि सेल्स एउटै हुन्छ है त। यहाँ भयो, यो भयो, यो भयो, सबैको लागि सेल्स एउटै हुन्छ। अनि कास्ट अफ गुड्स सोल्डको कुरा आयो यहाँ। अनि यो कास्ट अफ गुड्स सोल्डको कुरा गर्दा जति कास्ट अफ गुड्स सोल्ड आउँछ एसआई मेथड अनुसार जति आयो त्यसलाई यहाँ राख्ने, फिफो मेथड अनुसार जति आयो त्यसलाई यहाँ राख्ने। यो कसरी थाहा हुन्छ कति आयो, त्यो माथि फर्मेट पढ्यौँ नि हामी, हो त्यो सल्भ गरेपछि आउँछ कि यो। लिफो मेथड अनुसार कति छ यहाँ राख्ने, त्यसपछि हाम्रो डब्लुएसी मेथड अनुसारको कास्ट अफ गुड्स सोल्ड कति छ यहाँ राख्ने। यो सबैलाई माइनस गर्दा यो सेल्सबाट कास्ट अफ गुड्स सोल्डलाई माइनस गर्दा के आउँछ, ग्रस प्रोफिट आउँछ। यो त हामीलाई थाहा छ, फर्मुला पनि पहिला पढेको हो। ग्रस प्रफिट इक्वल टु के, sales minus cost of goods sold भनेर फर्मुला थियो नि। त यो सेल्सबाट सिओजिएस घटाउँदा के आउँछ, ग्रस प्रफिट आउँछ। अनि यो
SIM method भनेको के हो सर?
हजुर,
एसआइएम मेथड भनेको कस्तो हो एकचोटि थोरै भनिदिनु।
एसआइएम मेथड भनेको यो स्पेसिफिक युनिट मेथड भनेर भनिन्छ। यसमा स्पेसल युनिटलाई फोकस गरिन्छ के। जस्तै स्पेसल युनिट भनेको क्वेसनले आफै डिटरमाइन गरेर दिइदिने कि यो युनिट यतिवटा, यो युनिट यतिवटा, त्यो क्वेसनले स्पेसिफाई गरेको के, एकदम स्पेसिफाई गरेको, विशेष रूपमा त्यसलाई प्रस्तुत गरेको। अनि त्यो कसरी हुन्छ भन्दा त्यसको धेरै इन्फर्मेसन हुन्न, हाम्रो क्वेसनमा एडजस्टमेन्टमा क्वेसनले त्यो चाहिँ दिएको हुन्छ। अब त्यो भन्नाले जस्तै म भनिरहेको छु, मानौ यति पर्चेज गरियो, यति चाहिँ सोल्ड गरियो, क्लोजिङमा गएर यति भयो। जबकि पर्चेज र सेल्सलाई हामीले हेर्दाखेरि त्यति नहुन पनि सक्छ कि युनिट, तर क्वेसनले स्पेसली चाहिँ त्यो फोकस गरेर दिएको युनिट हुन्छ है। जस्तै मानव फर्मुलाले मिलाउनुहुन्छ भने तपाईँको क्लोजिङ त्यति बच्दैन, तर क्वेसनले त्यति नै दिइदिन्छ भने के गर्नुहुन्छ, जति दिन्छ त्यही राख्ने भनेको के है। अब सुन्नुहोस्, यो तपाईँको ग्रस प्रोफिट आयो।
Okay sir.
यसमा यो ग्रस प्रोफिट जुन छ अब माइनस गर्छौँ, सबैको यहाँ लाएर राख्छौँ होइन। अब यसपछि यी अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस भनेको यसमा सबै लगभग खर्चहरू आउँछ जुन क्वेसनले दिएको हुन्छ। जस्तै अपरेटिङ सम्बन्धी खर्चहरू यहाँ सबै आयो के। अब यसमा यो माइनस गर्नु पर्यो, अनि यो सबै माइनस गर्दा हाम्रो के आउँछ त यहाँ नेट इन्कम बिफोर ट्याक्स भएर आउँछ, जसलाई इबिटी भनेछ। इबिटी भनेको अर्निङ बिफोर ट्याक्स, यो जुन ब्यालेन्स आउँछ त्यसलाई भन्ने हो। अनि त्यसपछि यो आइसकेपछि इबिटीमा टी हटाइदिने, इबिटीको टी हटाइदिने, टी भनेको ट्याक्स हो नि, ई घटाइदिने, यहाँ लेस गरिदिने। अब ट्याक्सलाई माइनस गर्ने बित्तिकै यो त ट्याक्स हो, यो ब्यालेन्स भनेको ट्याक्स हुन्छ। ट्याक्स कसरी निकाल्ने, क्वेसनले पर्सेन्ट भन्छ है, ट्याक्स एट the rate अब कति पर्सेन्ट छ, at the rate dot dot percent भन्ने बित्तिकै क्वेसनले यो पर्सेन्ट दिएको हुन्छ। अनि यो माइनस गर्ने बित्तिकै हाम्रो लास्टमा यहाँ के हुन्छ त, नेट इन्कम आफ्टर ट्याक्स आउँछ। नेट इन्कम आफ्टर ट्याक्स, यसलाई इएटी भनी भनिन्छ। इएटी भनेको अर्निङ आफ्टर ट्याक्स, ट्याक्स तिरिसकेपछिको अर्निङ, र ट्याक्स तिरिसकेपछिको जुन अर्निङ हुन्छ नि त्यो भनेको हाम्रो नेट इन्कम पनि हो है। त्यो लास्टमा जुन आयो त्यो नेट इन्कम हो। अब हामीले यसमा त पत्ता लगाउँदैछौँ नि कि कुन मेथड राम्रो, त कुन मेथड राम्रो त्यो त्यसै भन्न सकिन्न। क्वेसनले के को बेसमा सोधेको छ। जस्तै क्वेसनले मानौ भन्यो कि on the basis of net income which method is better, net इन्कमको आधारमा कुन मेथड बेटर छ त यो लास्टमा गएर नेट इन्कम हेर्ने, अनि जुनमा बढी नेट इन्कम हुन्छ त्यही बेटर हो, हो कि होइन? जुन मेथडबाट धेरै आम्दानी भएको छ त्यही त राम्रो हो होइन र? धेरै आम्दानी भएको त राम्रो हो होइन? हो। तर कहिलेकाहीँ मानौ क्वेसनले भनिदियो कि on the basis of the tax saving, tax बचाउने हिसाबले which method is better, which method is better, त हामीले ट्याक्स बचाउने हिसाबले त ट्याक्सलाई हेर्नु पर्यो, यो ट्याक्सलाई, यी ट्याक्सहरूलाई हेर्नु पर्यो। र यी ट्याक्सहरूलाई हेर्दाखेरि चारवटैमा अब कुनमा कम ट्याक्स तिर्नुपर्छ, कम ट्याक्स तिर्नु हो नि राम्रो कम्पनीको लागि। कम्पनीले के सोच्छ, धेरै ट्याक्स तिर्न सोचेको हुन्छ कि कम तिर्न सोचेको हुन्छ भन्नु त? कम तिर्न होइन हो त कम ट्याक्स तिर्नु कम्पनीको लागि राम्रो हो।
धेरै तिर्न सोचेको हुन्छ।
अनि त्यही भएर यो चारवटैमा जुनमा कम ट्याक्स हुन्छ त्यसलाई चुज गर्छौँ। मानौ यसमा कम छ भने हामीले फिफो मेथड चुज गर्छौँ। तर यो चारवटै ट्याक्समध्ये यहाँ गएर कम ट्याक्स देखियो भने डब्लुएससी मेथड चुज गर्छौँ। त्यसरी हामीले एउटा डिसिजन लिन्छौँ कि कुन मेथड चुज गर्ने भनेर कम्पनीले डिसिजन लिने काम यसरी गर्छ। अब तपाईँहरूलाई मैले यहाँ हाम्रो विदाउट प्रिपेयरिङ इन्कम स्टेटमेन्ट छ, इन्कम स्टेटमेन्ट नै नबनाइकन कसरी चाहिँ प्रिपेयर गर्ने त? त्यहाँ एउटा कुरा छ है, जस्तै हामीलाई के थाहा छ, यहाँ लेखियो we know lower cost of goods sold result the higher profit. यो भन्नाले कास्ट अफ गुड्स सोल्ड भनेको के, त्यो सामान बनाउँदाखेरि लाग्ने खर्च हो नि। कुनै पनि सामानलाई, कुनै पनि गुड्सलाई प्रोडक्सन गर्दाखेरि जति पनि खर्चहरू लागेको हुन्छ होइन, त्यसैले त कास्ट अफ गुड्स सोल्ड भन्छौँ। त कास्ट अफ गुड्स सोल्ड धेरै हुनु भनेको खर्च धेरै हुनु हो, अनि खर्च धेरै हुनु भनेको आम्दानी घट्नु हो। कुरा बुझ्नुहोस् है, खर्च धेरै, कास्ट अफ गुड्स सोल्ड धेरै हुनु भनेको इन्कम कम हुनु हो, अनि कास्ट अफ गुड्स सोल्ड थोरै हुनु भनेको के हो, इन्कम बढ्नु हो। हो त हामीले यस मेथडमा के गर्छौँ, कास्ट अफ गुड्स सोल्डलाई हेर्छौँ। कास्ट अफ गुड्स सोल्ड चाहिँ हाम्रो माथि जुन टेबल चारवटा मेथडबाट पत्ता लगायो नि, त्यो टेबलबाट हामीलाई थाहा भइहाल्छ। अनि त्यो टेबलको चारवटैको हेर्छौँ, जसमा कम चाहिँ कास्ट अफ गुड्स सोल्ड छ त्यही मेथड हाम्रो लागि के हो, राम्रो हो। र अर्को कुरा on the basis of tax saving, tax सेभिङको हिसाबले हेर्ने हो भने कास्ट अफ गुड्स सोल्ड सबैको जति छ त्यो राख्छौँ, अनि त्यसमा यो ट्याक्सको रेट कति छ होइन, त्यसले इन्टु गरेर सबैको ट्याक्स निकाल्छौँ। र यो सबैमा जुनमा सबभन्दा कम ट्याक्स हुन्छ त्यही मेथड हामी चुज गर्छौँ।
ल, टाइम पनि भ्याइसक्यो, आजलाई यति है त। अब हामी यसपछि भोलि सुरु गर्छौँ र भोलि हामीले न्युमेरिकल क्वेसन पनि सुरु गर्न सक्छौँ। ठिक छ?
Okay sir.
ल, okay, bye all of you.
Okay.
Bye bye.